हामीसँग एउटा लाइन सेगमेन्ट छ एबी हो, के छ त लाइन सेगमेन्ट हामीसँग एबी छ है।
लाइन सेगमेन्ट एबी छ।
ल यो चाहिँ यो पोइन्ट चाहिँ ए भयो हैन, यो पोइन्ट चाहिँ के भयो त बी भयो, ख्याल गर्ने है। अब यो एबी लाइन सेगमेन्टलाई चाहिँ पी भन्ने पोइन्टले डिभिजन कसरी गर्छ भन्दाखेरि इन्टरनली डिभिजन गर्छ हो। यो पी भन्ने पोइन्टले के गर्छ अरे इन्टरनली डिभिजन गर्छ अरे है। भनेपछि ल मानौँ न सपोज यहाँ पी भन्ने पोइन्टले यहाँ तर यो पी भन्ने मिड पोइन्ट होइन, फेरि पी भन्ने के हुन्छ मिड पोइन्ट होइन, ख्याल गर।
मिड पोइन्ट होइन।
त्यो भएपछि के हुन्छ फेरि अघिल्लो थ्योरम हुन्छ, कुन थियो मिड पोइन्ट थ्योरम थियो नि त, त्यो हुन्छ ख्याल गर्ने है।
ए, mid point theorem.
तर कसरी डिभाइड गर्छ अरे एम is to an रेसियोमा चाहिँ गर्ने भयो होइन। पी भनेको त्यस्तो पोइन्ट हो, लाइन सेगमेन्टलाई के त पी भन्ने पोइन्टमा के गर्छ अरे इन्टरनल डिभिजन गर्छ भन्छ, मतलब त्यो पी चाहिँ के होइन मिड पोइन्ट होइन ख्याल गर्ने है।
Mid point होइन,
हो भनेपछि अब यसको रेसियो दिएको छ एपी रेस एम र एनको रेसियो दिएको छ हेर्दै है। एपी छ नि, एपीको लेन्थ चाहिँ एम छ होइन, पिबीको लेन्थ कति छ अरे एन छ, ख्याल गर्ने है यसरी।
यान।
अब यो ए भेक्टर भनेको के हो त भन्दाखेरि position vector of point A हो है भन्छ। भनेपछि पोजिसन भेक्टर भन्ने बित्तिकै हाम्रो त्यो ओरिजिनदेखि पास थ्रु हुन्छ अब होइन त, अथवा इनिसियल पोइन्ट कहाँ कहाँ हुन्छ
ओरिजिनदेखि पास
Origin
ओरिजिनमा हुन्छ।
ओरिजिनमा हुन्छ।
ल मानौँ यो चाहिँ हाम्रो यो ओ चाहिँ हाम्रो के हो त भन्दाखेरि एउटा ओरिजिन हो भनेपछि अब यो ओपी छ नि, ओपी भेक्टर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ए भेक्टर हुन्छ ख्याल गर्ने है। हेर्दै ए भनेको के हो त ए भनेको चाहिँ पोजिसन भेक्टर हो है भन्छ, कसको त भन्दाखेरि ए पोइन्टको है, भनेपछि एपी यसरी। अब ओबी भनेको चाहिँ यो पनि के हो त पोजिसन भेक्टर हो, भनेपछि यसलाई के त बी भेक्टर भन्न सकिने है। हामी चाहिँ निकाल्नु पर्ने कुरा के छ त भन्दाखेरि पोजिसन भेक्टर अफ पी है, पोजिसन भेक्टर अफ के त पोजिसन भेक्टर अफ छ नि यो निकाल्नु पर्ने छ हामीले, हो पी भेक्टर हामी निकाल्नु पर्ने छ।
ओपी।
त्यही यो भने के हुन्छ अरे M B vector plus M A vector upon के त भन्दाखेरि एम प्लस एन, हामी त्यो देखाउनु पर्ने छ है। हामीले खास निकाल्नु पर्ने के छ अरे ओपी vector निकाल्नु पर्ने छ, के त OP vector निकाल्नु पर्ने छ ख्याल गर्ने है।
OP vector. OP vector निकाल्नु पर्ने रहेछ।
ल पहिलासम्म यहाँ दिएको कुरा ट्याक्क भाषामा लेख्नु पर्यो यहाँ हुन्छ। लेट है मानौ यो ओ भनेको के हो त ओरिजिन हो है। Let O be the के त ओरिजिन है। अनि जुन छ नि यो एबी भने एउटा के हो त लाइन सेगमेन्ट हो है। एबी भने के हो त
line
Line segment हो।
line segment हो। AB in the line segment, line segment है। एबी भने हाम्रो के हो त
line
Line segment.
line segment हो है। ल ख्याल गर्ने। अनि पछाडि यो पीले चाहिँ कसरी डिभाइड गर्छ लाइन सेगमेन्टलाई M N है हो।
M N is to N is to N
पी डिभाइड्स के भन्छ P divides line segment AB, line segment के त AB in the ratio of, in the के त रेसियो अफ केमा त ratio of m is to n है, रेसियो अफ के त m is to n, m is to n।
M is to
अनि पछाडि पोजिसन भेक्टर अफ हेर्दै ए भने एउटा के हो त पोजिसन भेक्टर हो नि, कुन पोइन्टको त ए पोइन्टको है।
O
At also position vector of है
O A
A vector be the position vector of अथवा यसलाई यस्तो भन्न सकिन्छ A be the position vector, ठिक छ। ए भने एउटा के छ त पोजिसन भेक्टर छ है, पोजिसन भेक्टर है। त्यो बी पनि एउटा के हो त B be the position vector है, पोजिसन भेक्टर अफ ल त पोजिसन vector of के भन्दाखेरि ओपी ओए ओए यो चाहिँ के हो भन्दाखेरि अफ के हो त यो OB है, ओबी एन्ड पीबी the के त पी भेक्टर बी the के त position vector
position vector O O B O P
of के त OP है, ओपी।
O P
अब हेर त हामी चाहिँ कसै कहाँबाट भन्दाखेरि नि अब अब हामीलाई कुन रेसियोमा डिभाइड गर्छ अरे? एम is to an गएको छ नि।
M is to N.
भनेपछि अब हाम्रो चाहिँ त्यो डिभिजन चाहिँ कसरी गएको छ भन्दाखेरि एम is to an रेसियोमा गएको छ ख्याल गर। अब राम्रोसँग हुन्छ, यो छ नि यो एम रेसियो, यो एमको के छ रेसियो? त्यो एपी छ नि त। एम रेसियो भनेको के हो त? एपी। यो एम is to an भन्ने वास्तवमा के हो त? The length of AP is to के हो त?
A P
The length of के हो त? पिबी हो भने है।
P B
The length of के भन्दाखेरि AP is to हामीले के भन्न पाइन्छ?
A P
The length of PB भन्न पाइन्छ।
P B P B
पाइन्छ हेर त, पाइन्छ नि। एम is to an भने के हो त? Length of AP is to के हो त?
is to length of PB.
length of PB हो ख्याल गर्ने है। ल, यसलाई हामीले अब फ्रेक्सनको फर्ममा चेन्ज गरौँ भनेपछि M upon N is equal के भन्छ त?
AP upon PB.
AP Upon के त? पिबी भन्न पाइन्छ। पाइन्छ नि?
Yes sir.
ल हेर्छु न है, ल हेर्दै अब यो स्टेपमा हेरौँ है। यहाँ एम अपन एन छँदैछ, एम अपन एन के त छँदैछ। यो छ नि एपी, यो एपी को डाइरेक्सन र पिबी को डाइरेक्सन सेम छ हेर त, हेर त AP को डाइरेक्सन र पिबी को डाइरेक्सन सेम छ हेर त, सेम छ नि।
Same. छ।
Direction
हो भनेपछि अब हेर है, यो चाहिँ अब यसलाई हामीले सिधै नि डाइरेक्सन अफ के त एपी अपन डाइरेक्सन अफ के भन्न पाइन्छ भन्दाखेरि तिम्रो पिबी भन्न पाइन्छ ख्याल गर है।
P P B S
किन त भन्दाखेरि के छ?
because of direction.
Direction same छ है। के छ अरे?
Same direction.
AP र के त? एपी र बीपी को डाइरेक्सन के छ त?
Direction
सेम छ है।
same
अथवा यसलाई सेम डाइरेक्सन भन्न पाउँछौँ है। सेम के त? सेम डाइरेक्सन भएपछि हामीले के गर्न पाइन्छ भन्दाखेरि यस्तो भएर लिन पाइयो है। ल ल ल, अब M upon N is equal to, अब हेर्दै अब एपी भन्ने बित्तिकै हामीले के बुझ्छौँ? एपी भन्ने बित्तिकै अब हामीले के अरे ट्रायङ्गल ल छ नि हाम्रो माइन्डमा पनि, एपी भनेको के होला? एपी भनेको एओ प्लस ओपी भेक्टर होला त,
O.
हो ओ
सुन्नु होला त। हेर है, यो एपी भेक्टर भनेको वास्तवमा के हो त?
AO
AO vector
AO
plus OP.
plus OP vector हो नि।
plus OP.
हो भनेपछि अलिक पुग्यो नि। ल हेर है, के हो अरे, के हो अरे एपी भनेको के हो अरे?
AO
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 plus
plus OP vector है।
vector plus OP
हो, एओ भेक्टर प्लस के त?
OP
OP vector हुने भयो नि अपन, अनि पिबी पिबी छ है, पिओ vector plus
PO vector plus
PO plus OP.
OB Vector हुने भयो नि, हुने भयो नि।
OB. Yes sir.
ल के भयो त?
PO plus OB.
PO plus OB vector हुने भयो है। ल पिओ हैन,
PO plus OB.
PO vector plus OB vector हुने भयो यसरी।
OB vector.
त्यो कुरा ख्याल गर्ने है। म यहाँबाट जान्छु है, अलि यहाँ अटेन्छ के है। ल अब एम अपन एन छँदैछ, एम अपन एन के त छँदैछ है। ल ओए सुन त, हामीसँग पोजिसन भेक्टर चाहिँ के छ? एओ छ कि ओए छ? ओए छ नि।
O.
OA
हाम्रो पोजिसन भेक्टर भनेपछि हाम्रो इनिसियल पोइन्ट चाहिँ कहाँ आउनुपर्छ? ओरिजिनमा आउनुपर्छ होइन।
OG
तर यहाँ चाहिँ के छ भन्दाखेरि उल्टो छ कि नि हो, उल्टो छ नि। हामी चाहिँ योभन्दा अगाडि के गर्छौँ भन्दाखेरि त्यो मिड पोइन्ट थ्योरममा पनि हामीले अब कुनै पनि भेक्टरको पोजिसन चेन्ज गर्नु बित्तिकै हामीले साइन पनि चेन्ज गर्नुपर्ने हुन्छ होइन। भनेपछि अब एओ छ, यसलाई हामीले अब नेगेटिभ दिएर हामीले ओए गर्नु पाउँछौँ नि।
पाइन्छ सर, पाइन्छ।
यो भनेको के हुन्छ त? नेगेटिभ साइन दिइसकेपछि हामीले के गर्नु पाउँछौँ भन्दाखेरि ओए भेक्टर लिनु पाउँछौँ यसरी, पाउँछौँ नि।
OA पाउँछ।
अब यो त हाम्रो पोजिसन भेक्टर हो होइन त, यो चाहिँ कसको हो त?
हो।
पी भेक्टरको पोजिसन भेक्टर हो नि।
P P vector position.
भनेपछि OP vector यो ठिक छ है, plus के त ओपी भेक्टर जो हुने भयो यसरी अपनको अपन, यसलाई पनि हामीले नेगेटिभ साइन दिइकन के गर्नु पाउँछौँ?
त्यो त ठिक छ। Plus
OP vector.
OP vector गर्नु पाउँछौँ होइन। प्लसको प्लस ओपी भेक्टर चाहिँ चेन्ज गर्नु पर्दैन है। ल ल अब यसो यहाँ हेर्नु ल, एम अपन एन छ नि, एम अपन एन जस्तो त्यही छ होइन। अब ओए भन्ने बित्तिकै हाम्रो के छ हेर्दा ए भेक्टर छ हेर्दै, त्यहाँ पुट गर्ने है। ओए भनेको के छ हेर्दै ए vector,
A
A vector.
Minus के भयो त? माइनस ए भेक्टर प्लस के छ हेर्दा हाम्रो ओपी भनेको P
P vector.
P vector.
Vector छ है, पी भेक्टर। अनि अपन के छ? ओपी भनेको के छ त?
P vector.
OP भनेको छ त पी Vector छ, माइनस के छ भन्दाखेरि P vector Plus OP
P vector. P vector plus B vector. B vector.
P vector.
के छ त हामीसँग? बी भेक्टर छ, ख्याल गर्ने यसरी है। अब हामीले यसलाई क्रस मल्टिप्लाई गर्ने हो त। अब यो यामले टाइम्स गर्ने भयो कसलाई भन्दाखेरि minus P vector plus B vector is equal to, अब यहाँले टाइम्स
Plus B vector. N
N
गर्ने भने ल यहाँले चाहिँ हामीले अब minus A vector plus के भन्दाखेरि पी Vector हुने भयो यसरी हो।
N minus A vector plus P vector. P vector.
S
ल यस्तो हुने भयो।
अब एमले खोलिदिउँ त ल, भनेपछि के भयो त
Minus M P vector.
Minus P PM
minus
Minus M.
PM
MP vector भयो हेर त, एमपी भेक्टर हैन, minus MB vector is equal to minus NA vector plus
sir plus MB plus MB बिचमा
Sir plus
के भन त प्लस
एमबी
oh plus
है, ठिक त प्लस एम भन्यो भने ल ठिक छ। प्लस के भयो त एनपी भेक्टर यस्तो हुने भयो है। अब वास्तवमा हामीले निकाल्नु पर्ने कुरा के छ त भन्दाखेरि पी भेक्टर बराबर यो देखाउनु पर्ने छ नि। भनेपछि अब यहाँ पी भएकोलाई चाहिँ हामीले के गर्दा सँगै राखेर लेखौँ है। जस्तो कि यसको पी भेक्टर छ नि माइनस एनपी भेक्टरलाई लेख्ने यसरी। अब पी भएको कहाँ छ यहाँ छ नि त,
Minus MP
minus MP MP
minus के भयो त minus NP vector हुने भयो यसरी is equal to minus NA vector छँदैछ होइन, उतापट्टिको के भयो त
minus MB
minus MB vector
minus NB vector हुने भयो यसरी हुने भयो, हुने भने यो यहाँबाट अब माइनस र पी भेक्टर कमन आइसकेपछि बच्छ के त, माइनस र पी भेक्टर कमन आइसकेपछि बच्छ के त
भयो।
M
भन्दाखेरि
M
M
am
plus P.
M plus
Plus am बच्यो is equal to यहाँबाट पनि के आयो, यहाँबाट माइनस कमन आउने बित्तिकै के बच्यो भन्दा
N
NA
NA vector plus NB vector बच्यो यसरी
plus MB
बसी
बच्यो भने ल minus cancel भयो यसरी है।
minus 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 cut
माइनस के भयो त माइनस cancel भइसकेपछि यहाँ के बच्यो त भन्दा पी भेक्टर हैन times M plus N is equal to के बच्यो एनए भेक्टर प्लस के आयो त एमबी भेक्टर
N
MP
upon के त एम छँदैछ है। अहिले आउँछ त्यो कुरा, म त्यसलाई तल सर्दै यसरी। अब हेर है, यसमा चाहिँ यहाँ चाहिँ P vector is equal to NA vector plus MB vector अनि होल अपन के आयो त टाइम्समा कुरा डिभाइड
M plus N
M plus M
गर्नु आएछ नि।
times base divide
हेर त आइसक्यो। अथवा यहाँ तिमीहरूलाई किनभने यहाँ के छ अगाडि यहाँ बी छ नि, यसलाई मिलाउन सक्यो प्लस माइनसमा यसलाई अब चेन्ज गर्न पाइन्छ त, जस्तो कि 2 प्लस 3 भन्नु र 3 प्लस 2 भन्ने कुरा एउटै हो नि त होइन।
yes
यसलाई यहाँबाट के आयो त P vector is equal to MB vector plus NA vector whole upon के आयो त
NA vector